Hello everyone, welcome back to my video and another vlog. तपाईहरु सबैजनालाई आफ्टर लङ टाइम पछि मेरो भ्लगमा स्वागत छ। अनि सबैजनालाई नमस्ते अनि जय मसीह भन्न चाहन्छु। आशा छ आजको भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अनि आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर साथीहरू बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। र मैले चाहिँ बिहान उठ्ने बित्तिकै आज भिडियो चाहिँ सुरुवात गरेँ। अनि इन्ट्रो भिडियो चाहिँ मैले अहिले बिहानै गरिरहेको छु, किनभने पछि हाम्रो पसल छ, फेरि माघी पनि हो, अनि मान्छेहरू धेरै आउनुहुन्छ। अनि मैले त्यो बिचमा चाहिँ सुरुवात गर्न भ्याउन्न कि भनेर अहिले गरेँ। अनि मैले चाहिँ आज के गर्दैछु त भनेर साथीहरू, अनि मेरो बुढो चाहिँ विदेशबाट घरमा आउनु भएको छ कि, अनि लगभग एक महिना भइसक्यो विदेशबाट आएको। अनि मैले बिहानैदेखि सोचिरहेको छु प्र्याङ्क गर्ने प्र्याङ्क गर्ने भनेर, तर के प्र्याङ्क गर्ने भनेर मलाई थाहा छैन। अनि म चाहिँ प्र्याङ्क गर्दैछु, कस्तो हुन्छ है।
अनि अहिले चाहिँ मेरो बुढो र मेरो बाबु चाहिँ तलतिर जानुभएको छ कि, तलतिर बाबुलाई खेलाउन जानुभएको छ। अनि थाहा छैन कति बेला आउनुहुन्छ। म खाना बनाउँदैछु। अनि प्र्याङ्क पनि के के विषयमा प्र्याङ्क गर्ने भनेर मैले सोचिरहेको थिएँ। अनि मलाई चाहिँ आउने बित्तिकै त्यो पर्स र अनि डकुमेन्ट सबै दिनुभएको छ राख्न। अनि त्यसमा चाहिँ मैले चाहिँ एउटा केटीको लेटर, छोटो के, धेरै लामो त होइन, छोटो लेटर लेखेर अनि त्यो भित्र राखिदिन्छु, कच्याकुचुक बनाएर राखिदिन्छु। अनि त्यसपछि पछि खाना खान आउँदाखेरि चाहिँ म भन्छु यस्तो के हो भनेर, उहाँको रियाक्सन कस्तो हुन्छ साथीहरू, let's see. मलाई चाहिँ डर लागिरहेको छ, म फर्स्टचोटि गर्दैछु। अनि तपाईँहरूको लागि युट्युब च्यानलको लागि भनेर सबैजना माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ च्यानलमा कोही नयाँ हुनुहुन्छ भने। अनि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है, किप वाचिङ साथीहरू। अनि म चाहिँ त्यो लेटर चाहिँ तयार पार्छु है, के लेख्छु तपाईँहरूलाई पनि देखाउँछु है।
तिम्रो माया शीतलो छ।
साथीहरू, मैले चाहिँ लेटर लेख्नको लागि रेडी पारिसकेको छु।
म चाहिँ खाना बसाल्दैछु साथीहरू, खाना बसाल्दैछु। अनि जानुभएको छ हात बिहान बिहान।
मेरो।
साथीहरू, मैले चाहिँ रेडी पारेँ, तर मेरो अक्षर चाहिँ चिन्नुहुन्छ जस्तो लाग्यो। चाहिँ रेडी भयो, let's see, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर लेटर चाहिँ रेडी पारिसकेँ। I really love you Resham sir, तिमी घर जान लागेको छौ, धेरै याद आउनेछ मलाई, छिट्टै फर्केर आऊ है, I waiting for you from Dubai. साथीहरू, मैले चाहिँ रेडी पारेँ, बिहानै भएर यो देखिरहेको छ, रेडी पारेँ। अब यसलाई चाहिँ म कचाककुचुक पारिदिन्छु नदेखिने तरिकाले। तिम्रो माया मेरो भात डढियो। म चाहिँ सरी बुढा भन्न चाहन्छु। मेरो बुढा चाहिँ एकदम इनोसेन्ट हुनुहुन्छ कि यस्तो कुरामा चाहिँ झ्याउ मान्नुहुन्छ। अनि त्यसै तर मलाई चाहिँ भिडियो बनाउनु चाहिँ केही भन्नुहुन्न। अनि युट्युबको लागि चाहिँ म यति गर्दैछु साथीहरू। अनि पछि फेरि मेमोरेबल पनि त हुन्छ नि, यस्तो गरेको थियौँ भनेर रमाइलो पनि हुन्छ। अनि let's see कस्तो हुन्छ है। म चाहिँ कच्याक कुचुक पारेको छु। अब त मेरो अक्षर चिनिनु होला। म यसरी यसरी ब्ल्यान्ड फोल्ड गरिदिन्छु कि, फोल्ड गरेर यहाँ छ पर्स, कहाँ छ हौ पर्स? यहाँ त रहेछ त पर्स, मेरो बुढाको पर्स कहाँ छ? Let's see साथीहरू, यहाँनिर पर्स है, देख्न सक्नुहुन्छ। यो चाहिँ पर्स, यहाँनिर छ पर्स, यहाँनिर पर्स छ। मैले चाहिँ यो चिट रेडी पारेको छु। अनि यहाँनिर चाहिँ म राखिदिन्छु है। हेर्नु दुबईको पैसा साथीहरू, मेरो बुढाको 1000 रुपियाँ, कति 100 रुपियाँ। यहाँ कार्डहरू के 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 छ, अलि भित्र नदेखिने ठाउँमा राखिदिउँ है। बिचरा मेरो बुढा। यो चाहिँ मैले यहाँनिर यहाँनिर राखिदिएँ। अनि यो जस्तो थियो, चिसोले हातै लागेको छैन कि, यो जस्तो थियो म त्यस्तै राखिदिन्छु है साथीहरू। ल साथीहरू, अनि मैले चाहिँ त्यो राखिसकेँ। अनि एकछिनमा चाहिँ अहिले आउनुहुन्छ मेरो बुढा र बाबु। अनि खानासाना खाएर सायद म यो कुराहरू सुरु गर्छु होला, मान्छेको अब माहौल हेरेर, किनभने मेरो पसल हो नि त, मान्छे आउनुहुन्छ, लाज हुन्छ, अनि कस्तो रियाक्सन आउँछ। अनि त्यहाँनिर चाहिँ दुबईमा चाहिँ मेरो बुढासँग काम गर्ने चाहिँ दुईजना केटी हुनुहुन्छ भन्नुभएको छ कि, केटी हुनुहुन्छ भन्नुभएको छ। तर सरी, म चाहिँ अनि त्यो विषयलाई लिएर अब जाने बेला पनि आइसक्न लाग्यो, त्यो विषयलाई लिएर म चाहिँ धेरै कुरा गर्छु। अनि त्यसपछि साथीहरू सबैजनाले माया गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ तपाईँहरूले है। अनि त्यसै यो भिडियो चाहिँ एकदमै धेरै भ्युज गयो भने चाहिँ हामी चाहिँ लभ स्टोरी भिडियो पनि राख्छौँ। Please subscribe your YouTube channel भन्न चाहन्छु। ल let's see साथीहरू, म चाहिँ अहिले खाना बनाउँदैछु है, एकछिनपछि भेटौँ। म चाहिँ साथीहरू फेसबुकलाई र टिकटकलाई लिएर पनि कुरा गर्छु है, किनभने मेरो बुढाले चाहिँ पहिलाको मोबाइल छोडेर यो फोन लिनुभएको छ कि अहिले नयाँ, अनि यो आइफोन लिनुभएको छ। यसमा चाहिँ पहिलाको आइडी के भन्छ त्यो पासवर्ड बिर्सेर चाहिँ नयाँ अनि आइडी खोल्नुभयो फेसबुक, अनि त्यसै टिकटक पनि। अनि म भन्छु उहाँलाई, अनि यही कारणले रहेछ नयाँ फेसबुक पासवर्ड के अरे फेसबुक र टिकटक पनि खोल्या, घर थाहा पाउँछ भनेर होला भन्छु। अनि त्यसो के भन्नुहुन्छ है ल साथीहरू।